साथीहरू, म अहिले यहाँ काभ्रेको चिया चौतारीमा आइपुगेकी छु र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कति धेरै ग्रुप बसिरहनु भएको छ। हाम्रा युवाहरू चियाको चुस्कीसँगै। मैले यहाँ एउटा ग्रुप देखिरहेको छु, जहाँ उहाँहरूसँग थोरै संवाद गरौँ। My first vote by Online Khabar. Online खबरको फेसबुक, युट्युब, टिकटक र इन्स्टाग्राम साथसाथै www.onlinekhabar.com को वेबसाइट लिङ्क मार्फत पनि तपाईँहरू हामीलाई हेर्न सक्नुहुन्छ। यत्तिका साथीहरूलाई एकै ठाउँमा यहाँ मैले चियाको चुस्की लिँदै बसेको देखेको छु। खासमा संवाद के हुँदै थियो यहाँनिर?
खासमा चाहिँ आज हाम्रो चाहिँ त्यो प्र्याक्टिकल ल्याब थियो, त्यही सेन्ट्रल आएको थियौँ। अनि त्यही भएर यसो एक्जाम सरेको खुसीको खबर पाइयो, त्यही खुसी मनाउने चिया खाइरहेको थियौँ हामी यसो मिलेर सबैजना, त्यति गफ गर्दै, देशको अवस्था गफ गर्दै, अहिले वरिपरिको अवस्था गफ गर्दै बसिरहेको थियौँ।
फर्स्ट भोट दिँदै गर्दाको एक्साइटमेन्ट के छ?
एकदम एक्साइटेडै छौँ भोट गर्नको लागि। सो अब त्यस्तै देशको परिस्थिति पनि त्यस्तै नै छ। अब भोट गर्दाखेरि अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ हामीले यदि भोट गऱ्यो भने चाहिँ ल यही मान्छे चाहिँ जान्छ भन्ने जस्तो परिस्थितिले गर्दा चाहिँ हामी एक्साइटेड नै छौँ भोट गर्नको लागि।
मेरो पनि योपालि फर्स्ट भोट नै हो। अनि त्यसपछि अहिलेसम्म चाहिँ आफ्नो बुवा आमाले भोट दिएको होइन, गाउँघरतिर भोट दिएको माहौलै अलग हुन्थ्यो नि त। आफ्नो त स्कुल बिदा हुन्थ्यो, घरमै बसिन्थ्यो, अनि यसो न्युज हेरिन्थ्यो कहाँ कति काउन्ट भइरहेछ। यसपालि आफ्नो भोट पनि गइरहेको छ है। अब देशमा आफूले चुनेको प्रतिनिधि आउँछ कि भन्ने आश हुनाले यसपालि अलिक भोटिङ गर्न एक्साइटेड अनि एकदमै ठुलो जिम्मेवारी पाए जस्तो नि फिल हुँदैछ। त्यस्तै खुसी लागिरहेको छ, भोट गर्ने उमेर पनि आयो, बिस्तारै ढल्केछ जोबन भन्ने जस्तै टाइपको है, ठिक छ।
म त एकदम एक्साइटेड छु। अब आफू पहिला सानो हुँदा पनि मम्मी बाबाले भोट गएको हेर्न गइन्थ्यो आफू। अब त्यो टेन्टभित्र जान पाइन्थेन नि त, के भइरह थाहै हुन्थेन। अब पजेटभित्र छिर्न पाइन्छ, रमाइलो लाग्छ।
I think I am very excited होइन। यसपालि पहिला मम्मी ड्याडीले भोट दिँदाखेरि हामीलाई क्यान्डिडेटहरूको बारेमा पनि थाहा हुँदैन थियो। मम्मी ड्याडीले मोस्टली भोट गर्ने भनेको पोलिटिकल पार्टीलाई हो, मान्छेलाई भन्दा नि। यसपालि चाहिँ हामीले बुझेर सबै कुरा थाहा पाएर नै, मेनिफेस्टोहरू पढेर नै भोट गर्ने इच्छा छ। अनि त्यस्तैमा अब राम्रै क्यान्डिडेट आउँछ, आइन्छ, भोट गरिन्छ, प्रतिनिधि बन्छ भन्ने सोचेको छ हाम्रो।
म निकै नै एक्साइटेड छु भनौँ। फर्स्टचोटि अब पहिला त बाबा मम्मी नै जाँदाखेरि म त जान्न थिएँ प्रायः, यस्तो पोलिटिकल पार्टीमा त्यस्तो खासै इन्ट्रेस्ट थिएन भोट दिन मलाई होइन। बट अब यो जुन एकचोटि रेभोल्युसन आयो जुन, त्यसले गर्दाखेरि चाहिँ अलिक चासो बढे जस्तो होइन, भोट दिउँ दिउँ लाग्न थालेको छ। अनि अब त्यसै दौरानमा अब एक्साइटमेन्ट पनि छ होइन, अब जिम्मेवारी पनि छँदैछ।
म नै एकदम एक्साइटेड छु, ठुलै रेस्पोन्सिबिलिटी आएको जस्तो भएको छ है यसपालि। अब पहिला पहिला अब एनटिभीमा आउँथ्यो, यो प्रत्यक्षको काउन्टिङ हुन्थ्यो, टिभीमा हरेक च्यानलमा त्यो काउन्टिङ हुन्थ्यो, केही पनि बुझिँदैन थियो होइन। यसपालि चाहिँ अलिअलि सेन्स आएको छ, अनि पछि राइट उम्मेदवारलाई जिताउने आशा छ। अब त्यही नै हो, अहिले यसपालिको भोट भने परिवर्तनको लागि छ।
तपाईँहरू जुन जुन क्षेत्रबाट भोट गर्दै हुनुहुन्छ, जुन जुन क्षेत्रका जो जो उम्मेदवारलाई चाहिँ आफ्नो प्रतिनिधि म चुन्छु भन्दै हुनुहुन्छ, तपाईँको लागि तपाईँको प्रतिनिधि कस्तो हुनुपर्छ?
मैले भोट गर्ने ठाउँ चाहिँ एकदम अहिले चाहिँ त्यति नहोला, तर पहिला चाहिँ मेन स्ट्रिम मिडियामा स्वतन्त्र अनि एउटा निकै नै फेमस नेताको एकदम क्ल्यास परेको ठाउँ हो। त्यस्तो ठाउँ जो मेन स्ट्रिम मिडियामा हरेक दिन आयो है, त्यहाँको ठुल्ठुलो प्रतिनिधि हरेक दिन आउनुभयो, हाम्रो देशै चलाउनु भयो, पटक पटक देश चलाउनु भयो। त्यस्तो ठाउँमा पनि मैले चाहिँ भोटको लागि के आशा गरिरहेको छु भने एउटा सामान्य रोड बनोस्, एउटा सामान्य गाउँघरतिर हेल्थको अफिस, त्यस्तो एजुकेसन, त्यस्तोमा चाहिँ हल्का लाइबिलिटी होस्, त्यस्तो ठाउँको खोज्नु पहिलो चाहिँ मेरो दुर्भाग्य पनि हो, दोस्रो बाध्यता पनि हो। मैले खोज्ने मेरो प्रतिनिधिले सबभन्दा पहिला चाहिँ त्यो ठाउँमा ऊ ठुलो नेतालाई रिप्लेस गरेर आएको छ, उस्तो नै पोजिसनको पछाडि भाग्ने नहोस्, त्यही पदको र पावरको पछाडि भाग्ने भन्दा पनि 5 वर्षमा चुनावमा फेरि अर्कोचोटि भोट माग्न आउने भन्दा पनि जनताको कुरा सुनिदिनु पर्यो। त्यो पोजिसनमा आएपछि चाहिँ आफूलाई चाहिँ घमण्ड नहोस्, किनभने जनताले नै बनाएको हो, फर पिपल बाई पिपल भन्छ यो सिस्टमलाई, जनताले नै बनाएको, त्यो बुझ्न सक्ने एउटा प्रोपर अन्डरस्ट्यान्डिङ एजुकेटेड लिडर आओस्, विश्वास गर्न सकिने, 5 वर्षको समयमा उहाँले आफ्नो दायरामा रहेर पुरा गर्न सक्ने सम्पूर्ण कुरा उल्लेख भएको एउटा मेनिफेस्टो आओस्, त्यो मेनिफेस्टोको पूर्ति गर्ने अठोट भएको मान्छे आओस्, अनि संसदमा एक्लो भए तापनि एक्लो नपर्न सक्ने नेता आओस् भन्ने चाहिँ मेरो आशा हो।
हामीले चुनेको प्रतिनिधिको दायरा के हो त? उहाँहरूलाई हाम्रो संविधानले दिएको राइट्स के के हो, उहाँहरूलाई हाम्रो संविधानले प्रदान गरेको ड्युटिज के के हो भन्ने कुरा पनि हामीले चाहिँ एकदमै अवेर भएर त्यही हिसाबमा बसेर मात्र हामीले पनि एक्सपेक्टेसन राख्नुपर्छ जस्तो लाग्छ। र यो भन्दै गर्दा हजुरलाई पनि हजुरको प्रतिनिधि कस्तो हुनुपर्छ?
सर्वप्रथम त ट्रान्सपेरेन्ट हुनु पऱ्यो क्या आफ्नो कामप्रति। कसैले केही सोध्यो भने जवाबदेही हुनु पऱ्यो। त्यो बाहना बनाउने, हामीले यो गरेनौँ त्यो गरेनौँ, काम हुँदै गर्छ, त्यो सब हामीले सुन्नु नै छैन क्या। हाम्रो हजुरबुवा हजुरआमाले पनि सुन्नुभयो, हाम्रो बुवा मम्मीले पनि सुनिसक्नुभयो थियो। अब हामीलाई पनि त्यही बाहना बनाउने अनि ल गर्छौँ गर्छौँ भन्ने 5 वर्ष थप्ने, फेरि आफ्नो छोरा नातिहरूलाई त्यही पद दिने थप्ने, त्यस्तो नहोस्। कुनै अशक्त परिवारलाई गाँस बास कपासको त्यसको बारेमा सोध्ने, त्यो त एकदम बेसिक निड हो नि त। अब बिहान उठेर मैले दिउँसोको आफ्नो अन्न कसरी टार्छु भनेर सोच्न पऱ्यो भने त्यो देश कहीँ गएको छैन कि, त्यो विकासै भएन त्यो ठाउँमा। त्यस्तो नहोस्। अब हामी नेपालीहरू नर्मल बाटो भन्दा नि खुसी हुनुपर्छ क्या, त्यस्तो कन्डिसन आइसक्यो। अब भर्खर म आउँदा त्यहाँ कालो पत्री चढाइरहेको थियो धुलीखेल चोकमा, खुसी भइरहेको थिएँ म, ओहो बाटो बन्यो अब धुलो खानु पर्दैन भनेर। त्यस्तो हो अहिले देशको हालत। त्यस्तो नेता फेरि नआओस्। गफ त मिडियामा गयो, हामीले यो गऱ्यौँ 5 वर्षमा यो विकास गऱ्यौँ यो गऱ्यौँ, अरू पार्टी आउनुहुन्छ उहाँले केही गर्नु न, एकअर्कालाई तल होच्याउने काम बाहेक केही भइरहेको छैन अहिलेसम्म। त्यस्तो नहोस् भन्ने हो।
म झापा 5बाट हो है। अनि त्यसपछि पहिला पहिला हाम्रो गाउँमा अहिलेसम्म पनि एउटा हस्पिटल बन्न 6-7 वर्ष लाग्यो होइन। अनि हस्पिटल बन्यो, हस्पिटल बनेर त्यो हस्पिटलमा अहिले पनि डायरियाबाट मान्छे मरिरहेछन् क्या, लाइक सिरियसली मरिरहेछन् क्या। सो त्यो अकाउन्टेबल नै होल्ड गर्न मिल्दैन त्यहाँको मान्छेहरूलाई। सो मेरो उम्मेदवार चाहिँ I think at least accountable चाहिँ हुन सकोस् है, त्यस्तो इन्सिडेन्टै नहोस् फर्स्ट थिङ होइन। भयो भने पनि अकाउन्टेबिलिटी होल्ड गर्न सक्ने ट्रान्सपेरेन्ट हुनु पर्यो जस्तो लाग्छ।
हजुरलाई के लाग्छ?
यहाँ साथीहरूले नि भन्यो जस्तो रोड बनाउँदा पनि खुसी हुन्छ, खाना पाए पनि खुसी हुन्छ। I think यो चाहिँ एकदमै बेयर मिनिमम हो एउटा गभर्मेन्टले। यो this shouldn't be in the manifesto या उनीहरूको प्रमिसेसमा हुनु भएन क्या। यो त उनीहरूको ड्युटी भएपछि उनीहरूले बेयर मिनिमम प्रोभाइड गर्न सकोस् जस्तो लाग्छ मलाई। जस्तो हामी यहाँ आइटीको स्टुडेन्ट्सहरू छौँ, अब हामीलाई रोड बनाएर त्यो भएर मात्रै पनि हुँदैन, हामीलाई इम्प्लोइमेन्ट चाहिन्छ। नेपालमा इम्प्लोइमेन्ट प्रोभाइड गर्ने सेक्टर्समा गभर्मेन्टले सिधै इम्प्लोइमेन्ट दिए नि नदिए नि त्यस्तो सिचुएसन बनाउँछ कि बनाउँदैन, त्यस्तो उम्मेदवार पनि चाहिन्छ। अब हामीले पनि हाम्रो प्यारेन्ट्स जसरी रोड बनाउने छ अहिले यो राम्रो रहेछ क्यान्डिडेट भनेर सोचेर पनि भएन। हामीलाई हाम्रो त्यो निड्स भएन नि त, हाम्रो प्यारेन्ट्सको त्यति निड्स थियो, अब हामीले पनि अलिक बढी चाहियो। राम्रो क्यान्डिडेट होस्, उसले आफ्नो दिएको प्रमिसेसहरू प्रोभाइड गर्न सकोस् हामीलाई।
अब मैले भोट दिने जुन क्यान्डिडेट आउनुहुन्छ उहाँले चाहिँ I hope कि पेपरमा मात्रै नभएर होइन यसलाई एक्सनमा ल्याउन सक्नुहोस्। र जस्तै उहाँले भन्नुभयो हामी बेयर मिनिमममा खुसी हुनु परेको छ जस्तो कुराहरू निकाल्नुभयो, त्यस्तो कुराहरूबाट हामी माथि उठेर चाहिँ अब हामीले एक स्टेप देशलाई चाहिँ एक स्टेप फरवर्ड लग्नुपर्छ भन्ने सोच भएको क्यान्डिडेट आउनु जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि अब आफ्नो लोकल ठाउँमा मात्रै लोकल पिपुललाई सरकारी काम उहाँहरूको छिटो गराइदिने टाइपको गरेर इन्फ्लुएन्स गरेर फेरि अर्को वर्षको लागि नै भोटर सेक्योर गर्ने के होइन, त्यस्तो गरेर चाहिँ हाम्रो के हुन्छ भने लोकल लेभलमा उनीहरू मान्छे खुसी हुन्छन् होइन, तर त्यसरी देशलाई एकदम ठुलो इम्प्याक्ट परिरहेको छ क्या। सरकारी काम उहाँहरूको छिटो गरिदिने अनि उहाँहरूको काम बनाइदिने, केही छ केही पऱ्यो भने केही क्रिमिनल एक्टिभिटीमा पर्नुभयो भने त्यहाँको प्रतिनिधिले चाहिँ त्यो एक्टिभिटीलाई चाहिँ त्यो होस् होइन, ऊ के अरे निकालिदिने, मान्छेलाई छुट्याइदिने, त्यस्तो गरेर चाहिँ अब त्यहाँको भोट त सेक्योर भयो नि त होइन, तर नराम्रो मान्छे चाहिँ हाम्रो सदनमा पुगिरहेको छ, सरकारमा पुगिरहेको छैन, त्यो कुरा पनि हेर्नु पर्यो होइन। अनि मेरो लागि विकास भनेको चाहिँ युवा विदेशी नपरोस् होइन, त्यो चाहिँ मेरो लागि एकदम विकासको मूल आधार हो। धेरै सोसियल मिडिया पेजहरूले नै हामीलाई अब इन्फ्लुएन्स गरिरहेका छौँ होइन, साइलेन्ट प्रोपागेन्डा फैलाइरहेको छ एउटै पार्टीतिर, तर त्यो पार्टी पनि आफ्नो भिजनतिर क्लियर भइरहेको छैन कि। अब यस्तै एउटा नयाँ पार्टी आएको थियो 2062 सालमा, त्यो 62 सालको पार्टीको पनि त्यस्तै जोस थियो, त्यो पार्टीले नै परिवर्तन ल्याउँछ भनेर सोचेको थियौँ होइन, तर त्यो पार्टीको अस्तित्व अहिले खासै देख्दैनौँ नि होइन। अब त्यो अवस्था फेरि हिस्ट्री can change होइन, तर हिस्ट्री can also repeat नि त, हिस्ट्री रिपिट हुँदैन भन्ने हामीलाई के कुनै पनि ऊ छैन नि त, आधार भन्न सक्दैन नि त हिस्ट्री रिपिट हुँदैन भनेर। त्यही भएर त्यो हिस्ट्री रिपिट नहोस् भनेर हामी एज अ भोटर पनि अवेर हुनुपर्छ। अनि जसको लागि भोट गरिरहेको छौँ, जुन प्रतिनिधिलाई भोट गरिरहेको छौँ त्यसलाई क्वेसन गर्नु पनि हामीले सक्छौँ। पोलिटिकल लिडर्सहरूलाई हामीले भगवान् मानिरहेको छौँ होइन, तर पोलिटिकल पार्टीको मान्छे भनेको त सर्भेन्ट हो नि त, एज अ नेसनलको सर्भेन्ट हो नि त, त्यो मान्छेलाई हामीले क्वेसन गर्न सक्नुपर्छ। त्यही नै हो। अब त्यो क्वेसन गर्न सक्ने हामी स्थितिमा आइपुग्यौँ भने, डराउँदैनौँ भने तब हामी एउटा सक्सेसफुल भोटर भएर अनि त्यस्तो मेरो प्रतिनिधि चाहिँ त्यस्तो हो जसले चाहिँ आफ्नो क्वेसन सुनोस् अनि त्यही अनुसार डेलिभर गरोस्।
अब अहिलेसम्मको जुन परिस्थिति हेर्दासम्म चाहिँ अहिले चुनाव एकदम नजिकिए तापनि मैले म्यानिफेस्टो चाहिँ कुनै पार्टीगत कुनै पनि पोलिटिकल पार्टिजबाट देखेको छुइनँ। सो एज अ म चाहिँ एउटा इन्फ्लुएन्स्ड भोटर भन्दा नि म एउटा अवेर भोटर छु अहिलेको लागि। कसैले पनि अब देश बनाउने भनेको एउटा पार्टीको मान्छे, एउटा मान्छे इलेक्टेड भएर माथि पुगेपछि मात्रै देश बनिने होइन। ऊ एउटा सत्ता पक्षमा पुग्छ भने प्रतिपक्षमा बसेर मान्छे कराउने नि हुनुपर्छ र के कुरा सही हो र के कुरा गलत भइरहेको छ भन्ने कुरालाई औँला उठाउने मान्छेको कमी भएको कारणले गर्दा अहिले देशमा यो परिस्थिति सिर्जना भएको जस्तो लाग्छ मलाई।
तपाईँहरू यो पढाइ पश्चात चाहिँ बाहिर जाने कतिजनाले सोच्नु भएको छ? तपाईँ पनि? तपाईँ?
म त जान्न होला।
जान्नुहुन्न?
सकेसम्म जान नपरोस् भन्ने हो।
हामी चाहिँ पढिरहेको एआई इन्जिनियरिङको स्टुडेन्ट्स हो है केयुमा। अनि हाम्रो देशमा हास्यास्पद कुरा के भयो भन्दाखेरि देशको प्रतिनिधिले एउटा विश्वासै गर्न नसकिने कुरालाई एआई हो भनिदिनु भयो क्या। त्यो नभनौँ अब त्यो, तर जे भयो भने सानो सानो कुरा जो होइन, हामी एआई पढ्ने स्टुडेन्टलाई त थाहा हुन्छ नि त, बेसिक स्टुडेन्ट बेसिक नलेज भएको त्यसलाई एआई हो भनेर। अब हाम्रो प्रतिनिधिले नै त्यस्तो कुरालाई एआई हो भन्नुभयो भने हामीले चाहिँ यो देशमा एआई के फ्युचर छ उहाँबाट भनेर त्यो अलि कस्तो डेलुजन भयो क्या। अनि अर्को चाहिँ के छ भन्दाखेरि जे हामी यहाँ सब्जेक्ट पढिरहेछौँ नि त, अनि त्यो कुरा चाहिँ कसैको मेनिफेस्टोमा नि आएन क्या। हामीले आधुनिक विषय पढ्यौँ, हामीले एआईको पढ्यौँ होइन, एआईको विकास होस् भनेर देशमा पढ्यौँ, तर हाम्रो मेनिफेस्टोमा के आउँछ? फेरि त्यही रोड, फेरि त्यही सानो, जहाँ एयरपोर्ट चाहिँदैन त्यहाँ एयरपोर्ट है, जङ्गल फाडेर 6 लेन रोड निकाल्नु परेको छ, त्यो रोडमा दिनको 2टा गाडी चल्छ। हो, त्यस्तो त्यस्तो मेनिफेस्टोमा आयो। यो मोडर्न एप्रोचलाई हामी किन अहिलेसम्म अँगाल्न सकेनौँ क्या? हामी अहिले पनि यो 21st century भन्छौँ है, हाम्रो देशलाई स्विजरल्यान्ड बनाउँछौँ यहाँ भन्छौँ, तर अरू कन्ट्रीले कुन एप्रोच अप्नाइरहेको छ त? Are they still lingering in this यो फिजिकल इन्फ्रास्ट्रक्चर? छैन नि त। उहाँहरूले ह्युमन रिसोर्स डेभलपमेन्टतिर फोकस गरिरहनु भएको छ अरू देशले है। उहाँले आफ्नो नेचुरल रिसोर्सलाई अझै भएकोलाई प्रोटेक्ट गर्ने अनि नभएकोलाई कसरी अझै प्रोटेक्ट गर्न सकिन्छ, त्यसलाई कसरी म्याक्सिमम् युटिलाइजेसन गर्न सकिन्छ विदाउट डिटोरेटिङ there condition होइन, त्यो कुरामा जाने। त्यो कुरा अहिले पनि आएन क्या। चाहे नयाँ पार्टी हो चाहे पुरानो पार्टी हो, एउटा नि क्ल्यारिटी के छैन भन्दाखेरि हामी कुन एप्रोचमा अगाडि जाने त? अझै पनि यो भत्केको सिंहदरबार मात्र बनाउने हाम्रो नयाँ पार्टीको मेनिफेस्टो हो कि अझै हामी जस्तो यो नयाँ सब्जेक्ट्सहरू लिएर होइन, मोडर्न एप्रोचहरू लिएको यो हामी ह्युमन रिसोर्सहरूलाई युटिलाइज गर्ने उहाँसँग क्षमता छ छैन, बनाउन सक्नुहुन्छ छ कि छैन, यो कुरा त कतै पनि सुनिएन नि त। फेरि यही कुरा दोहोरियो भने, फेरि यही फिजिकल कुरामै हामी अल्मलिने हो भने विदेशी नै पर्छ कि यो देशको माटो छोड्नै पर्छ कि जस्तो डर।
हामी सबैजना एआई विद्यार्थी छौँ होइन। अब एआई विद्यार्थी भएअनुसार हामीलाई चाहिने रिसोर्सेस भनेको एकदम ठुलो मात्रामा चाहिन्छ, जुन कुरालाई चाहिँ फरेन कन्ट्रिजहरूले एकदम उनीहरू एआईलाई लिएर एकदम सिरियस भएर उनीहरू कम्पिटेटिभ भावनाले अघि बढिसक्यो। देशमा डिजिटलाइज हुनलाई अझै 20 वर्ष लाग्छ। अब त्यो डिजिटलाइज मात्र भएर पुग्ने छ र एआईबाट एजुकेटेड होइन कि एआईलाई लिटरेट गराउने अझै 20-30 वर्ष लाग्छ। ल त्यो 20-30 वर्षसम्म त मेरै उमेर ढल्किसक्छ। सो विद्यार्थीले के गर्न खोज्दैछ देशमा, विद्यार्थीलाई केही छ, विद्यार्थीसँग केही भिजन छ भने त्यसलाई क्यापिटलाइज गर्नु पऱ्यो कि देशले। त्यही कुराको ल्याकिङले गर्दाखेरि नै मलाई लाग्छ मोरओभर जो भिजन भएको मान्छे विद्यार्थीहरू छ, जोसँग आइडिया भएको विद्यार्थीहरू छ, उतै विदेश जानु र म पनि विदेश जानु नै त्यही कुरै जस्तो लाग्छ।
स्टुडेन्टको एउटा भिजनलाई, एउटा इनोभेसनलाई कदर गरेन भने देशबाट यसरी नै युवा बाहिरिरहन्छ। त्यही भएर त्यो कदर गर्न सिकेमा सरकारले त्यो फिजिकल इन्फ्रास्ट्रक्चरलाई मात्र ध्यान नदिएर यस्तो यस्तो कुरामा मान्छेले नयाँ सब्जेक्ट पढ्न किन डराउँछन्? रोजगार पाउँदैन नि त भोलि गएर त्यो सब्जेक्ट पढेर, यो पढेर के गर्छ, विदेश जानै पऱ्यो नि त। अहिलेको हाम्रो कन्डिसन नयाँ सब्जेक्ट भनेको यो एआई भयो होइन, अब जियोमेटिक्स इन्जिनियरिङको भयो, अनि अरू अरू भयो होइन, माइनिङको भयो, यिनीहरूको त अब नेपालमा केही पनि छैन नि त, किनभने इन्फ्रास्ट्रक्चरै डेभलप भएको छैन, त्यसको लागि मूलधारै छैन भने यहाँ बसेर त अब उसले के गर्छ त? उसले बसेर धेरैमा गएर रिसोर्स गर्छ, रिसोर्सलाई रिसोर्सेस छैन, त्यो रिसोर्सेस खोज्न फेरि विदेश जानु पऱ्यो। त्यो हामी त्यो चेनमा घुमिरहेको छौँ होइन। त्यो चेनबाट निस्किनलाई अब सिस्टमबाट होइन, ग्रास रुटबाट चाहिँ अब सिस्टम बन्नुपर्छ। त्यस्तो खालको मेनिफेस्टो चाहिँ हामी अहिलेको नयाँ पार्टीबाट एक्सपेक्ट गरिरहेको छौँ, अथवा पुरानो पार्टीले नै त्यो सिद्धान्तमा हिँड्न हामी अब आग्रह गर्छौँ। अब त्यही अनुसार त्यस्तो खालको लुप होलबाट हामी निस्किन सक्यो भने चाहिँ बल्ल देशको केही हुन्छ होइन, नत्र त हामी यही चेनमा घुमिरहन्छौँ र यो चेन कहिले पनि फुत्किँदैन।
पक्कै पनि ब्रेन ड्रेनको यो जुन समस्या छ यो आजको समस्या पनि होइन, धेरै अगाडिदेखिको समस्या हो र हामीले यहीँनिर भोगिरहेको समस्या, यो कसैको समस्या ल्याएर हामीले भनेका पनि छैनौँ। सोसियल मिडियाको कुरा गरिराख्दा, यो एआईको कुरा गरिरहँदाखेरि चाहिँ इलेक्सनमा यो हाम्रो प्रतिनिधि चुन्ने कुरामा अहिलेको 21st सेन्चुरीमा यसले चाहिँ कतिको मतको जुन परिणाम हुन्छ त्यहाँनिर असर पार्ला र यसको चाहिँ अफेक्ट के हुन सक्छ हामीले रिस्पोन्सिबल भएर नचलाउँदाखेरि?
अब नेपाली भनेको त एकदम इन्फ्लुएन्स भइहाल्ने टाइपको पिपुल हो होइन। त्यो फ्याक्टको आधारमा फ्याक्टहरू रिसर्च नगरिकन एउटा मान्छेले केही बोल्छ भने ऊ हाइली इन्फ्लुएन्स भइदिन्छ होइन। सोसियल मिडिया पेजेसहरूले हाइली इन्फ्लुएन्स गरेर अब त्यो पिआर गराएर, पिआर टिमले पिआर गराएर चाहिँ मान्छेहरूले अब त्यहीतिर केन्द्रित भएर भोट त्यहीतिर जान्छन् होइन। त्यही भएर त्यो इन्फ्लुएन्स नभइकन आफूले पनि रिसर्च गर्न सिकौँ कि केही कुरा खोजेर हेर्न सिकौँ, यो पार्टीले के भन्न खोजिरहेको छ, यसले के गर्न खोजिरहेको छ, मैले खोजेको कुरा यसले दिन्छ कि दिँदैन, त्यो कुरामा हेर्न खोजौँ होइन।
नयाँ पुरानो जुनसुकै पार्टीले मिडिया ट्रायल एकदम धेरै गरिरहेको छ, जसले गर्दाखेरि मान्छे अवेर भन्दा पनि धेरै इन्फ्लुएन्स भएको छ। म अघिदेखि यो कुरा भनिरहेको छु, त्यो कुरा हरेक जनताले बुझिदिनु पर्नेछ। अब मिडिया इन्फ्लुएन्स कस्तो छ भन्दाखेरि मान्छेले जे छ त्यसमा एकदम विश्वास गरिदिने, यो एउटा न्युज अथवा यो एउटा सोसियल मिडिया प्लेटफर्म यो एउटा पार्टीले चलाइरहेछ भन्ने कुरा नि बुझेको छैन। यो सोसियल मिडियामा हेरेर अरूलाई गाली गलौज गरेर आफ्नो यो के भन्छ यसलाई, आफ्नो यो टाइम मात्र वेस्ट भइरहेको जस्तो लाग्छ। हेरौँ, सबै कुरा हेरौँ, सबै कुरा हेरौँ, सबै कुरा सुनौँ, सबै कुरा बुझौँ र आफूलाई जे सही लाग्छ त्यो चाहिँ गरौँ। यो अरूको इन्फ्लुएन्स भन्दा नि आफू अवेर भएर अघि बढौँ भन्न चाहन्छु।
5-6 वटा युट्युबमा भिडियो हेरिदियो, अब सबले एउटै कुरा गर्यो भने हो त, अब मेरो फेभरेट युट्युबरले यस्तो भन्यो पक्कै नि सही बोले हुन्छ, अब यस्तो भ्युजहरू ओहो टन्नै रहेछ त, पक्कै नि सही त हो नि भन्ने हुन्छ। अब त्यस्तो नगरौँ क्या, हामीले पार्टी भन्दा नि मान्छे हेरौँ। अब मेरो फेभरेट नेता त यो हो, अहिले नयाँ पार्टी खोले हो, अब भनेपछि यो पार्टीमा भएको सबै राम्रै त होला नि भन्ने हुन्छ। त्यसको फाइदा देशका कुना काप्चाका मान्छेहरूले जहाँ त्यो नेताले अब जित्ने नि होइन, आफ्नो क्षेत्र नि होइन, अब पार्टी सेम हो भनेर अब भोट दिन्छु ढुक्कै नै राम्रो हुन्छ भने त्यसैले भोट दियो, त्यही फेरि भेडा बाख्रावाला चालामाला हुन्छ।
पक्कै पनि। हजुरलाई के लाग्छ?
सबभन्दा पहिला चाहिँ अहिलेको सोसियल मिडिया भनेको यस्तो ठाउँ हो जहाँमा अहिलेदेखि सानो बच्चादेखि लिएर बुढापाकाहरू सबै छन् त्यसमा। अनि यो चाहिँ एकदम मास म्यानिपुलेटेड ठाउँ हो क्या सोसियल मिडिया भनेको। हाम्रो देशमा यसलाई कन्ट्रोल गर्ने कुनै निकाय छ भने त्यो अहिलेसम्म सक्सेसफुल छैन। डेली हामी सोसियल मिडिया जति कन्ज्युम गरिरहेको हुन्छौँ त्यहाँको 50% जति चाहिँ अहिलेको कन्टेक्समा सबै फेक छ होइन। त्यो कुरा हामीले रियलाइज गर्न नसकेको हो कि हामी रियलाइज गरेको मान्छेले अरूलाई भन्न नसकेको हो कि पिआर भनेको चाहिँ अब सबैले आफ्नो रेपुटेसन सुधार्छ नै, अनि त्यसको लागि पिआर युज गर्छ। यो कुरा हामीले सिकेको मान्छेले नसिकेको मान्छेलाई सिकाउँदाखेरि दुईवटा कुरा हुन्छ। पहिलो चाहिँ देशको यो म्याक्सिमम् फेक मिडियाजहरू अहिलेको भन्ने हुन्छ, उहाँको सङ्ख्या कम हुन्छ, त्यो एकदमै राम्रो कुरा हो, किनभने यिनीहरूले टाइम किलिङ प्लस कन्टेन्टलाई चाहिँ एकदम मास म्यानिपुलेसन गरेको हुन्छ। अर्को चाहिँ अनएजुकेटेड भए पनि जनताहरूलाई चाहिँ यो फेक न्युज हो थाहा नभए पनि एटलिस्ट यो कुरा बन्द हुँदै गएपछि यो फेक न्युज नै सर्कुलेट हुन बन्द हुन्छ नि त। अब हामीले चाहिँ मोनिटर नै गर्नु परेन नि त। यदि भएको मान्छे नलेज भएको मान्छेले नभएको मान्छेले बिस्तारै यो फेक हो भन्यो भने त्यो च्यानल आजदेखि हेर्न बन्द गरिदिने, यो फेक हो त्यो च्यानल आज हेर्दै बन्द गरिदिने। यस्तो गऱ्यो भने चाहिँ त्यो फर्दर फेक कन्टेन्ट्सहरू, म्यानिपुलेटेड कन्टेन्ट्सहरू अगाडि आउँदैन। अनि आफ्नो सबै भोट चाहिँ यही सोसियल मिडिया भएर इन्फ्लुएन्स भएर केन्द्रित गर्ने हो भने चाहिँ परिवर्तनको आशा नगरे हुन्छ। सोसियल मिडियामा चाहिँ केन्द्रित भएर चाहिँ म के भन्न चाहन्छु भने सोसियल मिडियाले एकदम म्यानिपुलेट गर्छ। हाम्रो जेनजी आन्दोलन सुरु नै सोसियल मिडियाबाट भएको हो। यदि सोसियल मिडिया हुँदैन भने I don't think आजको टिनेजलाई चाहिँ माइतीघर मण्डलामा गएर ओए ल आऊ भनेर कलेक्ट गरेर कसैलाई पनि फुर्सद छैन, कसैले गर्दैन। त्यो सोसियल मिडियाबाट आएको आन्दोलन हो। सोसियल मिडियाले त्यसैले कम नआकलौँ। अनि यसलाई म्यानिपुलेट गर्ने चक्करमा अब नयाँको पार्टीको इन्फ्लुएन्स देखेर पुरानो पार्टी पनि अलिअलि डराउनु भएको छ सोसियल मिडियामा कतिको म्यानिपुलेट हुन्छ भनेर। त्यसै अलिक कन्ट्रोल गरौँ अनि फेक कन्टेन्टहरू कन्ज्युम नगरौँ, अरूलाई अवेर गरौँ। सोसियल मिडिया चाहिँ एकदम डेन्जर टपिक हो।
पक्कै पनि हामीले यसपालि फर्स्ट भोटर हुँदै गर्दाखेरि हामीले चुनेको प्रतिनिधिले चाहिँ यो कुराहरूलाई एड्रेस गरेर हाम्रो नेक्स्टचोटिको कन्भर्सेसन अर्को चुनावमा आएर यहाँ गर्दै गर्दाखेरि चाहिँ हामीले ए होइन यसपालि त हाम्रो धेरै कुरा सुधारियो है भन्ने खालको न्यारेटिभ आउने चाहिँ मेरो पनि शुभेच्छा, हामी सबैजनाको पक्कै पनि यही चाहना छ।
My First Vote by OnlineKhabar.com.